साथीहरू, संसारमा धेरै देश, धेरै धर्म, धेरै जाति र रीतिथिति छन्। हामी सभ्यताको सुरु भएदेखि लामो यात्रा तय गरेर आजको युगमा आइपुगेका छौँ। संसारमा कति यस्ता समुदायहरू पनि छन् जो निकै पुरानो परम्पराको साथ अडिग छन्। यस्ता समुदाय र ठाउँहरू आफ्नो अनौठो अभ्यास र परम्पराको लागि लामो समयदेखि परिचित छन्। यदि यो ठाउँमा कोही बाहिरको मानिसहरू गयो भने उनीहरू यस्तो चलनहरूलाई वर्जित वा अमानवीय मान्न सक्छन्। तर जसले यी विश्वासको पछाडि अर्थ खोज्न थाल्छन्, अनौठो कुराको बावजुद पनि ती मानिसहरू उनीहरूको प्रशंसा गर्छन्। आज हामीले यस भिडियोमा संसारका केही त्यस्ता आश्चर्यजनक परम्पराहरूको बारेमा कुरा गर्दैछौँ। ती परम्पराहरू के के हुन् भनेर जान्नको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। राम्रो भाग्यको लागि बच्चा फ्याँक्ने यो परम्परा भारतको कर्नाटक राज्यमा रहेको छ। कर्नाटक राज्यको 50 फिट अग्लो श्री शान्तेश्वर मन्दिरबाट भर्खरै जन्मिएको बच्चाहरूलाई फाल्ने गरिन्छ। तर बच्चा फाल्नुभन्दा अगाडि परिवारका सदस्यहरूले कपडा बोकेर बसेका हुन्छन् र उक्त कपडाको सहायताले बच्चालाई समातिन्छ। मन्दिरमा भाकल गरेर बच्चा पाएका दम्पतिले यो 50 वर्ष पुरानो परम्परालाई पछ्याउँछन्। यसो गर्दा बच्चालाई राम्रो भाग्य ल्याउने विश्वास गरिन्छ। बच्चाहरूलाई भन्दा पनि उक्त मन्दिरबाट केही नेताहरूलाई पो फ्याँक्ने हो कि? रोमन्सहरू मरेकाहरूलाई खुवाउने कुरामा विश्वास गर्छन्। उनीहरू यति धेरै विश्वास गर्छन् कि त्यहाँको चिहानमा मरेका मान्छेहरूलाई खुवाउनकै निम्ति भनेर पाइपहरू राखिएको छ। सोही पाइपबाट मृतकका आफन्तहरूले उनको चिहानमा मह, वाइन र अरू खानेकुराहरू खसाल्न सक्छन्। साथीहरू, छैन त यो अचम्मको परम्परा? जब कोही प्रिय व्यक्तिको निधन हुन्छ, अवश्य नै हामी दुखी हुन्छौँ। तर संसारमा एउटा यस्तो परम्परा छ जहाँ आफ्नो प्रिय व्यक्तिको मृत्यु भएपछि उसलाई सधैँ सम्झनको लागि उनीहरू मृतकको खरानी खान्छन्। ब्राजिल र भेनेजुएलामा बसोबास गर्ने योना मामो जातिले यसो गर्दै आइरहेका छन्। उनीहरूको परम्पराले कुनै पनि शरीरको भाग राख्नबाट निषेध गरेकोले उनीहरू शरीरलाई जलाउँछन् र त्यसलाई कुल्चिन्छन् र बाँकी रहेको अवशेषलाई परिवारका सदस्यहरूबीच विभाजित गर्छन् र सबैले खान्छन्। इन्डोनेसियाको दानीजाना जातिले यदि आफ्नो परिवारको कोही सदस्यको मृत्यु भएको खण्डमा आफ्नो हातको औँला काट्ने गर्छन्। दानी जातिका महिलाहरूले आफ्नो हातको औँला काट्ने गर्छन्। जब परिवारको कुनै सदस्यको मृत्यु हुन्छ, यस जातिका महिलाहरूले भावनात्मक पीडाको साथसाथ शारीरिक पीडा समेत भोग्नुपर्छ। उनीहरूका अनुसार यो परम्परा आफ्नो पूर्वज भूतहरूलाई सन्तुष्ट गर्नको लागि गरिन्छ, तर अहिले यो चलन बिरलै अभ्यास गरिएको पाइन्छ। हरेक संस्कृतिमा गर्भवती आमाहरू सम्बन्धी आफ्नै आस्था र संस्कारहरू रहेका हुन्छन्। त्यस्तै चीनमा एउटा यस्तो विश्वास गरिन्छ कि यदि श्रीमानले आफ्नी गर्भवती श्रीमतीलाई बोकेर जलिरहेको कोइलामा खाली खुट्टा हिँड्यो भने श्रीमतीलाई बच्चा पाउँदा सजिलो हुन्छ भनेर। उनीहरू यो विश्वास गर्छन् कि यसो गर्दा श्रीमानले आफ्नो हुनेवाला बच्चा र आमालाई करुणा र प्रेम गरेको भन्ने देखाउँछ। नर्दन बोनमा बसोबास गर्ने तिडोङ जातिका मानिसहरूको अचम्मैको प्रथा थियो। उक्त प्रथाका अनुसार विवाहपछि 3 दिनको लागि विवाहित जोडीलाई बाथरुम जानलाई प्रतिबन्ध गरिन्थ्यो। यसको मतलब थियो कि पिसाब फेर्न, दिशा गर्न वा नुहाउन केही गर्न पनि पाइँदैन थियो। जनजातिको विश्वास थियो कि यसो गर्दा विवाहित जोडीलाई खुसी जीवनतर्फ डोर्याउँछ। उनीहरूलाई दिशा पिसाब नआओस् भनेर परिवारले थोरै मात्रामा खान र पिउन दिन्थ्यो। थाइल्यान्डमा बसोबास गर्ने करिन जनजातिका मानिसहरूलाई लामो घाँटी निकै मनपर्छ र यसलाई प्राप्त गर्नको लागि उनीहरू धेरै लामो यात्रा गर्न सक्छन्। जनजातिका महिलाहरू ठूलो घाँटी पाउनको लागि घाँटीमा रिङ लगाउँछन्, जुन उनीहरूको सुन्दरता र सुन्दरताको प्रतीक हो। जब केटीहरू 5 वर्षको हुन्छन्, उनीहरूको घाँटीमा रिङ लगाइन्छ र उनीहरूको उमेर बढ्दै गएपछि रिङ पनि थपिँदै लगिन्छ। चीनमा 3 देखि 14 वर्ष उमेरका बालिकाहरूलाई उनीहरूको खुट्टा बढ्नबाट रोक्नको लागि उनीहरूको खुट्टा बाँधिन्थ्यो ताकि उनीहरूको खुट्टा ठुला नहुन्, किनभने ठुलो खुट्टा राम्रो मानिँदैन थियो। यसरी खुट्टालाई बाँध्ने काम निकै दर्दनाक थियो र कति महिलाहरूलाई त आजीवन अपङ्गता समेत भएको थियो। यसरी परिवर्तन गरेको खुट्टालाई लोटस फिट भन्ने गरिन्थ्यो। यो प्रथा 1949मा प्रतिबन्ध हुनुअघि वर्षौंसम्म चलेको थियो। म्याडागास्करमा बसोबास गर्ने मलक्सी जनजातिको आफ्नो छुट्टै प्रकारको प्रथा छ। उनीहरू फामाडिहाना प्रथाको एक भागको रूपमा मरेको मान्छेको शरीरसँग नाच्छन्। मरेको मान्छेको पुरानो शरीरलाई उनीहरूको चिहानबाट ल्याएपछि नयाँ लुगा लगाइदिन्छन् र सङ्गीत बजाएर चिहानको वरिपरि उक्त लाससँग नाच्छन्।
हरेक 7 वर्षमा एकपटक उनीहरू यसो गर्ने गर्थे, तर अहिले यो चलन हराउँदै गएको छ। साथीहरू, यी त थिए केवल 10 अचम्मका परम्पराहरू। यी बाहेक पनि संसारमा थुप्रै परम्पराहरू छन् जुन निकै आश्चर्यजनक छन्। यदि यो भिडियो मन पराइदिनु भयो भने हामी अरू परम्पराहरूको बारेमा पनि अवश्य भिडियो बनाउने नै छौँ। यो भिडियो अन्त्यसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला।